प्रिय श्रोता मित्र, प्रभु येशू ख्रीष्टको मधुर र सामर्थ्य नाममा मेरो जय मसीह साथै हार्दिक स्वागत छ आजको यो बाइबल अध्ययन कार्यक्रममा। म आशा गर्दछु तपाई सबै आनन्द कुशलै हुनुहुन्छ होला। श्रोता, पवित्र धर्मशास्त्र बाइबलको क्रमबद्ध र श्रृङ्खलाबद्ध अध्ययनको क्रममा आज हामी पहिलो तिमोथी 1 अध्यायबाट अध्ययन गर्न गइरहेका छौं। हामीलाई यो याद हुनुपर्छ कि यो एक अध्यायको मुख्य विषय हो चर्चको विश्वास। अनि यस विषय अन्तर्गत आज हामी 1 अध्याय 1 र 2 पदबाट मात्र अध्ययन गर्नेछौं। परिचय अर्थात् पावलको अभिवादन। मित्र, यहाँ मुख्य जोड क्रिस्चियन चर्चको सैद्धान्तिक कथन हुने छैन, तर स्थानीय चर्चहरूमा झुट्टा शिक्षकहरूको विरुद्धमा चेतावनी हो। उसले यो कुरामा जोड दिनेछन् कि परमेश्वरको अनुग्रह सिद्धतामा र शिक्षामा सिद्धान्तमा केन्द्र हो र यो ख्रिस्टको व्यक्तिगत सम्बन्ध राख्छ। पहिलो तिमोथीको परिचय पावलको अन्य पत्रहरू जस्तै छ। सम्भव तपाई यस निष्कर्षमा आइपुग्नु भयो होला, तिनीहरू सबै एउटै पास्टरीय पत्रहरूको परिचयहरू चाहिँ अलिक बेग्लै छ। पहिलो तिमोथी 1 अध्याय 1 र 2 पद अनुसार हाम्रा मुक्तिदाता परमेश्वर, हाम्रा आशा ख्रिस्ट येशूको आज्ञा अनुसार ख्रिस्ट येशूको प्रेरित पावलबाट विश्वासमा मेरो साँचो बालक तिमोथी, परमेश्वर पिता र हाम्रा प्रभु येशू ख्रिस्ट येशूबाट अनुग्रह, कृपा र शान्ति मिलोस्। परिचय वा अभिवादनको क्रममा सबभन्दा पहिले पावल भन्छन्, हाम्रा मुक्तिदाता परमेश्वर। के परमेश्वर हाम्रो मुक्तिदाता हुनुहुन्छ? उहाँ निश्चय नै हुनुहुन्छ। यूहन्ना 3 अध्यायको 16 पद अनुसार परमेश्वरले संसारलाई यति धेरै माया गर्नुभयो, आफ्नै एकलौते पुत्रलाई दिनु। परमेश्वरले बलिदानको प्रबन्ध गरिदिनुभयो अनि प्रभु येशू नै एक हुनुहुन्छ जो यस पृथ्वीमा आउनुभयो र त्यस कार्य सम्पादन गर्नुभयो, त्यो कार्यलाई पूरा गर्नुभयो। हाम्रा आशा प्रभु येशू ख्रिस्ट। मित्र, ख्रिस्ट हाम्रो आशा हुनुहुन्छ भन्दा तपाईलाई अलिक अनौठो सुनाइ पर्ला, किनकि यो कथन शास्त्रमा प्राय पाइँदैन। वास्तवमा तपाईले यसको पाउनु हुने अर्को समय र स्थान चाहिँ कलस्सी 1 अध्याय 27 पद मात्र हो। त्यहाँ भनिएको छ, महिमाको आशा ख्रिस्ट तिमीहरूभित्र। प्रभु येशू ख्रिस्ट तपाईलाई बचाउन, उद्धार गर्न मर्नुभयो। उहाँ तपाईलाई बचाइराख्न, उद्धार पाएको जनको रूपमा राखिराख्न जीवित हुनुहुन्छ। उहाँ कुनै दिन तपाईलाई आफैसँग हुनलाई लिन र त्यो उद्धारलाई पूर्ण गर्न आइरहनु भएको छ। उहाँ हाम्रो विश्वास हुनुहुन्छ जब हामी पछाडितिर हेर्छौं। उहाँ प्रेम हुनुहुन्छ जब आज हामी वर्तमानमा हेर्छौं, र उहाँ हाम्रो आशा हुनुहुन्छ जब हामी भविष्यतिर हेर्छौं। यसरी भन्छन् हाम्रा मुक्तिदाता परमेश्वर, हाम्रा आशा प्रभु येशू ख्रिस्ट। त्यसपछि हामी देख्छौं प्रभु येशू ख्रिस्टको आज्ञाद्वारा येशू ख्रिस्टका प्रेरित पावलको तर्फबाट। पावलले यहाँ निश्चय नै तिमोथीलाई आफ्नो प्रेरितत्वको पुष्टि गर्दछन् अनि उसले निश्चय नै यो पहिले पनि गरेथे। एफिसीमा पावल भन्छन्, एफिसी 1:1 पदमा, परमेश्वरको इच्छाद्वारा येशू ख्रिस्टका प्रेरित पावलबाट। अहिले परमेश्वरको इच्छा र परमेश्वरको आज्ञा बीच के भिन्नता छ त? परमेश्वरको इच्छा र परमेश्वरका आज्ञाहरू उही एउटै कुरो हो, तैपनि तिनीहरू उही एउटै पर्यायवाची चाहिँ होइन वा एउटै अर्थ जनाउने चाहिँ होइन। बाइबलमा तपाईले पाउनुहुने सबै आज्ञाहरूले परमेश्वरको इच्छाको प्रकट गर्दछ। यसले 10 आज्ञाहरू भन्दा अझ बढ्ता कुराको, धेरै कुराको संलग्न गराउँदछ। उदाहरणको निम्ति हामीलाई भनिएको छ कि हामीले प्रार्थना गर्नु चाहिँ उहाँको इच्छा हो। पहिलो थेसलोनिकी 5 अध्याय 17 र 18 पदमा भनिएको छ, निरन्तर प्रार्थना गरिरह, हरेक कुरामा धन्यवाद चढाऊ, किनकि प्रभु येशूमा तिमीहरूका निम्ति परमेश्वरको इच्छा यही छ। त्यहाँ धेरै कुराहरू छन् जुन परमेश्वरका इच्छाहरू हुन् र तिनीहरू उहाँका आज्ञाहरूमा व्यक्त गरिएका छन्। तर म सोच्दिनँ कि हामीलाई शास्त्रमा सारा आज्ञाहरूमा परमेश्वरका सारा इच्छाको प्रकट गरिएका छन्। त्यसकारण परमेश्वरको इच्छा परमेश्वरको आज्ञाहरू भन्दा धेरै विस्तृत शब्द हो। तर यो कुराको याद राखौं कि हामीलाई यो थाहा पाउनलाई पर्याप्त रूपमा परमेश्वरको इच्छाको प्रकट गरिएको छ कि मानिस परमेश्वरका आज्ञाहरूको आज्ञाकारिताद्वारा उद्धार पाउँदैन। यो बुझ्नलाई अति नै आवश्यक कुरा हो, किनकि आज त्यहाँ धेरै त्यस्ता मानिसहरू छन् जसले भन्छन् कि व्यवस्था हाम्रो उद्धारको निम्ति महत्वपूर्ण कुरा हो।
1 अध्याय 8 पदमा पाउल लेख्छन्, हामी जान्दछौं कि यदि कसैले उचित रूपले पालन गर्यो भने व्यवस्था असल छ। हामीले कसरी व्यवस्थाको प्रयोग गर्ने त? पहिलो कुरा हामीले यो देख्न आवश्यक छ कि व्यवस्था असल छ। रोमी 7 अध्याय 12 पदमा भनिएको छ, यसकारण व्यवस्था पवित्र छ अनि आज्ञाहरू पनि पवित्र, न्यायपूर्ण र असल छ। व्यवस्था असल भएको तथ्यको कारण र मानिसबाट पूर्ण रूपमा असलपनको माग गर्दछ, जसमा कुनै वास्तवमा असल कुराहरू छैन, अर्थात् मानिसमा कुनै असल कुराहरू छैन वा पापीले त्यसको पालन गर्न सक्दैन। पाउल भन्छन् रोमी 7:18 पदमा, किनकि म जान्दछु म भित्र अर्थात् मेरो शरीरभित्र कुनै असल कुराले बास गर्दैन। व्यवस्था वा परमेश्वरको आज्ञा परमेश्वरको इच्छाको प्रकट गर्न दिइएका थिए र यो कुरा देखाउन दिइएका थिए पापीलाई उद्धार पाउनलाई पूर्ण सिद्ध व्यवस्थाप्रति आज्ञाकारिता भन्दा अर्को तरिकाको पत्ता लगाउन आवश्यक छ। अनि यसको बुझ्नु व्यवस्थाको नियम अनुसार प्रयोग गर्नु हो। सुसमाचारको महिमा यो हो कि परमेश्वरले यो तरिकाको मार्गको पत्ता लगाउनु भयो कि उहाँ न्यायी हुनुहुन्छ र येशूमा विश्वास गर्नेलाई धर्मी ठहराउने हुनुहुन्छ। प्रेरितको पुस्तकमा पाउलले प्रचार गरे। यस प्रकारले प्रेरित 13 अध्याय 38 र 39 पदमा, यसकारण मानिसहरू र भाइहरू हो, यो कुरा तपाईलाई थाहा होस्, यिनै मानिसद्वारा तपाईहरूलाई पापहरूको क्षमाको प्रचार गरिएको छ। अनि मोशाको व्यवस्थाद्वारा तपाईहरू जुन जुन कुराहरूबाट धर्मी ठहराउन सक्नु भएन, ती सबै कुराहरूबाट हरेक विश्वास गर्ने मानिस उहाँद्वारा धर्मी ठहरिन्छन्। किन तिनीहरू मोशाको व्यवस्थाद्वारा धर्मी ठहरिन सकेनन्? किनभने त्यो मृत्युको सेवा थियो। व्यवस्थाले तिनीहरूलाई निन्दा गर्थ्यो। व्यवस्था हामीलाई उद्धार गर्न दिइएको थिएन, बरु यो प्रकट गर्न दिइएको थियो कि परमेश्वर पवित्र हुनुहुन्छ र तपाईँ र म चाहिँ अपवित्र छौं। परमेश्वरले हामीलाई उद्धार गर्नलाई पाउनु भएको मार्ग चाहिँ क्रुसको अर्थात् प्रभु येशू ख्रीष्टको मार्गद्वारा हो। प्रभुले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। व्यवस्था परमेश्वरतिर लाने बाटो होइन, तर ख्रीष्ट येशू हुनुहुन्छ। जब पाउलले एफिसीका विश्वासीहरूलाई लेखे कि उनी परमेश्वरको इच्छाद्वारा प्रेरित थिए, त्यो बिल्कुल सत्य थियो। तर जब उसले यो जवान प्रचारक तिमोथीलाई लेखे, उसले भने, म परमेश्वरको आज्ञाद्वारा प्रेरित हुँ, उहाँले मलाई प्रेरित बनाउनु भयो। आज म परमेश्वरको इच्छामा भएकोले गर्दा म प्रेरित होइन। त्यहाँ त्यो समय थियो जब उहाँले मलाई प्रेरित हुन आज्ञा गर्नुभयो। म सोच्दछु कि पाउल प्रेरित बन्न अनिच्छुक थिए, त्यति धेरै इच्छा थिएन। मलाई निश्चय छ कि उसले मोशाको वा मोशाले जस्तै परमेश्वरसँग विभिन्न बहाना बनाए होला। उनी अन्य 11 चेलाहरू जस्तै प्रभुसँग साथ साथमा थिएनन्। उसले प्रभु शरीरमा संसारमा हुनुभएको बेला उसले कहिले पनि चिनेका थिएनन्। उसले खालि उहाँले महिमित ख्रीष्टको रूपमा मात्र चिन्न अवसर पाएका थिए। उसले भने होला कि उनी प्रेरित बन्न अयोग्य छन्, तर प्रभु येशूले भन्नुभयो, म तिमीलाई आज्ञा गर्दछु। उनी आज्ञाद्वाराको र आज्ञा मुनिको आत्मिक सिपाही थिए। कसैले पाउललाई उसको शिरमा हात राखेर प्रेरित बनाएको थिएन, तर प्रभु येशूले व्यक्तिगत रूपमा उसलाई त्यो अधिकार दिनुभयो। यर्मियासँग पनि उही किसिमको अधिकार थियो। उनी कोमल हृदयका मानिस थिए, तैपनि उसले अति नै कठोर र दह्रो परमेश्वरको वचनहरू प्रचार गरे सिकाए। कसरी उसले त्यो गर्न सके त? उनी आज्ञा मुनिका सिपाही थिए र उसले परमेश्वरबाट आज्ञा पाए थिए। आज कुनै मानिस जो परमेश्वरको निम्ति बोल्न गइरहेको छ, त्यो अधिकारसँग गर्न आवश्यक छ, नत्र उनी चुपचाप रहनु पर्दछ। पाउल त्यो प्रेरित थिए जो परमेश्वरको अधिकारसँग बोले। भनिएको छ, हाम्रा मुक्तिदाता परमेश्वर हाम्रो आशा ख्रीष्ट येशूको आज्ञा अनुसार ख्रीष्ट येशूको प्रेरित पाउलबाट। अनि दुई पद, विश्वासमा मेरो साँचो बालक तिमोथीलाई परमेश्वर पिता र हाम्रा प्रभु येशू ख्रीष्टबाट अनुग्रह, कृपा र शान्ति मिलोस्। तिमोथीलाई कहीँ कहीँ तिमोथियस भनिन्छ। यो दुई ग्रीक शब्दबाट बनेको छ, जुनको अर्थ परमेश्वरको प्रिय। तिमोथी परमेश्वरको प्रिय थिए अनि उनी पाउलको पनि प्रिय, साथै उनी स्थानीय मण्डलीको निम्ति पनि प्रिय थिए। हामी प्रेरितका एफिसी र फिलिपीको पुस्तकहरूमा तिमोथीको बारेमा पढ्छौं। उसको पिता ग्रीक थिए, उसको हजुरआमा लोइस र उसको आमा युनिस उनी भन्दा पहिले क्रिस्चियन बने। उनी लिस्ट्रामा रहन्, जहाँ पाउललाई पत्थरले हानिएर आघात गरिएका थिए। म सोच्दछु कि पाउल वास्तवमा त्यस समयमा मृत्युबाट पूर्ण बेउती उठेथे र यसले तिमोथीको प्रभुमा सत्य विश्वासको परिवर्तनसँग गर्नुपर्ने महान कुरा थियो।
जवान मानिसको रूपमा उसले सम्भव संशयवादी वा शंकावादी थिए र यस घटनाले उसलाई परमेश्वरप्रति विश्वास तुल्याउन सहायता गर्यो र उसलाई प्रभुमा सत्य विश्वासमा मन परिवर्तनमा ल्यायो। उसको प्रभुमा सत्य विश्वासको मन परिवर्तनपछि उनी पाउलका एक महान भक्त जोसिला चेला बने। तिमोथी असल प्रतिष्ठा र नाम भएका जवान व्यक्ति थिए। हामी उसको बारेमा प्रेरित 16 अध्याय 2-5 पदमा पढ्छौं। तिमोथी सधैँ पाउलसँग काम गर्थे र उसमा पाउलले अति नै धेरै भरोसा विश्वास गर्न सके हरेक कुरा, जबकि चर्चहरूमा अरूहरू चाहिँ झुट्टा भाइहरू हुने कुराको प्रमाणित भयो, जसले उसलाई धोका दियो। मित्र, असल भरपर्दो र इमान्दार मित्रहरू पाउने कुरा वास्तवमा अद्भुत कुरा हो। पाउलसँग पनि धेरै त्यस्ता मानिसहरू थिए जसमा उसले पूर्ण रूपमा भरोसा गर्न सके, तर तिमोथीमा चाहिँ सबैभन्दा धेरै भरोसा विश्वास। फिलिप्पी 2 अध्याय 19-23 पदमा भनिएको छ, तर तिमोथीलाई चाँडै तिमीहरू कहाँ पठाउला भनी म प्रभु येशूमा आशा गर्दछु र तिमीहरूको अवस्था जानेर म पनि हर्षित हुँ, किनकि मसँग एकै मन भएको कोही छैन जसले साँचो मनले तिमीहरूको अवस्थाको चिन्ता गर्नेछ, किनकि सबैले ख्रीष्ट येशूका कुराहरूलाई होइन तर आफ्नै स्वार्थलाई खोज्दछन्। तर तिमीहरू उनको इमान्दारीपनलाई जान्दछौ। बाबुको साथमा छोराले गरे झैं उनले मेरो साथमा सुसमाचारमा सेवा गरेका छन्। यसकारण मेरो विषयमा के हुनेछ सो थाहा पाउन साथ म उनलाई तुरुन्तै पठाउला भन्ने आशा गर्दछु। पाउल यहाँ भन्छन्, विश्वासमा मेरो आफ्नै छोरा तिमोथीलाई। मित्र, पाउलले तिमोथीलाई प्रभुमा डोर्याएका र तिनीहरू अति नै घनिष्ठतामा उनी पाउलका आत्मिक पुत्र थिए। पत्रीको अन्तिम खण्डमा भन्छन्, परमेश्वर हाम्रो पिता र हाम्रा प्रभु येशू ख्रीष्टबाट अनुग्रह, कृपा र शान्ति। यो सर्वप्रथममा अन्य पाउलका पत्रहरूको परिचयहरू जस्तै उही एउटै जस्तो भएको जस्तो देखिन्छ। हजुर, पाउलले अघि पहिले अनुग्रह र शान्तिको प्रयोग गरेका छन्, तर यहाँ हामीसँग अर्को शब्द छ, त्यो हो कृपा। कृपा अंग्रेजीमा मर्सी, जुन पुरानो नियममा प्रयोग गरिन्थ्यो र त्यो अनुग्रह शब्द समान वा बराबरीको अर्थमा छ। पुरानो नियमको बलिदानले परमेश्वरको पवित्र, धर्मी र न्यायी सिंहासनलाई कृपा आसन बनाउँथ्यो। जब तपाईँ र म परमेश्वर कहाँ आउँदछौँ, हामी न्याय चाहँदैनौँ, किनकि हामी निन्दित र दोषी ठहरिनेछौँ। हामीलाई परमेश्वरबाट के चाहिँ आवश्यक छ भने कृपा, मर्सी। अनि परमेश्वरले उहाँका सारा सृष्टिहरूलाई कृपाको प्रदान गर्नुभएको छ। तपाईँलाई आवश्यक पर्ने उहाँसँग सम्पूर्ण कुराहरू छन् अनि सम्पूर्ण कृपाहरू छन्। तैपनि उहाँको कृपा बैंकमा पैसा जस्तो हो, जुनले तपाईँलाई कति पनि असल गर्ने छैन, लाभ दिने छैन, जबसम्म तपाईँ चेक लेख्नुहुन्न वा त्यहाँ गएर त्यसलाई झिक्नुहुन्न। अनि तपाईँले लेख्नुपर्ने आवश्यक चेक चाहिँ विश्वासको चेक हो। परमेश्वर कृपामा धनी हुनुहुन्छ, तर जब उहाँले तपाईँलाई उद्धार गर्नुहुन्छ, उहाँ अनुग्रहद्वारा उद्धार गर्नुहुन्छ। परमेश्वर तपाईँप्रति कृपालु हुनुहुन्छ अनि उहाँ संसारमा हुने पापीहरूप्रति पनि कृपालु हुनुहुन्छ। अरू त के, उहाँ तिनीहरूप्रति पनि कृपालु हुनुहुन्छ जसले उहाँलाई निन्दा गर्दछन्, उहाँलाई बेइज्जत अनादर गर्दछन् र आफ्ना पीठ उहाँतिर फर्काइदिन्छन्। उहाँले दुवै धर्मी र अधर्मीहरूमाथि वर्षा पठाइदिनुहुन्छ। उहाँले पक्षपात गर्नुहुन्न, उहाँ ती पनि कृपालु हुनुहुन्छ। तर जब तपाईँ परमेश्वर कहाँ आउनुहुन्छ, तपाईँ विश्वासद्वारा आउनै पर्छ। विश्वासको चेक लिनुहोस् र त्यसपछि परमेश्वर तपाईँलाई उहाँको अनुग्रहद्वारा उद्धार गर्नुहुनेछ। यी तीन शब्दहरू अनुग्रह, कृपा र शान्ति सानो त्रिएक हुन्। प्रेम नै एक त्यो कुरो हो जुन परमेश्वरमा उहाँले कृपा र अनुग्रहको अभ्यास गर्न सक्नुभन्दा पहिले अस्तित्वमा थियो। परमेश्वर प्रेम हुनुहुन्छ। यो उहाँको स्वभाव हो, यो उहाँको गुण हो। कृपा नै परमेश्वरमा पाइने त्यो कुरा हो जुन पापीहरूलाई पापी मानिसको आवश्यकताको लागि प्रदान गरिएको छ। अनि अनुग्रह चाहिँ त्यो उहाँमा हुने एक कुरा हो जुन सित्तैमा उद्धार गर्न काम गर्दछ, किनभने उहाँको पवित्रताको मागहरूको पूर्ण रूपमा सन्तुष्ट गरिएको छ। त्यसकारण परमेश्वर कृपालु हुनुभएकोले तपाईँ उहाँका आउन सक्नुहुन्छ र अनुग्रहद्वारा उहाँले तपाईँलाई उद्धार गर्नुहुनेछ। तपाईँले कुनै कुरा ल्याउन आवश्यक छैन, किनभने त्यो खालि फोहोर र गन्दा कपडा जस्तै मात्र हुनेछ। मानिसको धार्मिकता उहाँको दृष्टिमा फोहोर कपडा जस्तै हो। अमित्र, पहिलो तिमोथी घनिष्ठ र व्यक्तिगत भए तापनि यसले गर्नुपर्ने कुरा स्थानीय चर्चको मण्डलीको मामलाहरूसँग छ। अर्थात् यसले गर्नुपर्ने कुरा विश्वासीको बधनसँग छ, जुन यो स्वयं समुदायमा प्रकट हुँदछ।
अनि यहाँ म भन्न चाहन्छु कि हरेक विश्वासीहरू केही स्थानीय चर्च मण्डलीसँग पहिचान हुनुपर्छ। भनिएको छ, विश्वासमा मेरो साँचो बालक तिमोथीलाई परमेश्वर पिता र हाम्रो प्रभु येशू ख्रीष्टबाट अनुग्रह, कृपा, शान्ति मिलोस्। परमेश्वर हाम्रो पिता। मित्र, परमेश्वर पाउलका पिता हुनुहुन्छ र उहाँ तिमोथीको पिता हुनुहुन्छ। अनि यदि तपाईँले ख्रीष्टलाई ग्रहण गर्नुभएको छ भने उहाँ तपाईँको पनि पिता हुनुहुन्छ, उहाँ मेरो पिता हुनुहुन्छ, किनभने मैले ख्रीष्टलाई ग्रहण गरेको छु, परमेश्वरको परिवारमा ल्याइएको छु। ओ, त्यो कस्तो अवसर! पाउल फरिसी थिए अनि यहुदी मतका उसँग परमेश्वरलाई आफ्नो पिता भन्ने मौका अवसर थिए। यहुदी मतमा उसँग परमेश्वरलाई आफ्नो पिता भन्ने मौका अवसर थिएन। अनि अन्तिम खण्डमा भनिएको छ, हाम्रा प्रभु येशू ख्रीष्ट, हाम्रो आशा प्रभु येशू ख्रीष्ट। कुनै पनि कुरा स्थानीय चर्चहरूमा गरिन्दछ त्यो उहाँको आज्ञामा र ख्रीष्टको नाममा गरिन आवश्यक छ। उहाँ चर्चको शिर हुनुहुन्छ, उहाँ प्रभु हुनुहुन्छ। प्रभु येशूले भन्नुभयो, तिमीहरू मलाई प्रभु प्रभु भनेर बोलाउँछौ, तैपनि मैले भनेका मेरा कुराहरू पालन गर्दैनौ। के उहाँले यही कुरा आज हामी धेरैजनाको निम्ति भन्न त सक्नुहुन्न? उहाँले चेतावनी दिनुभयो कि इन्साफको दिनमा त्यहाँ त्यस्ता धेरैजना हुनेछन् जसले भनेछ, प्रभु के हामीले त्यो फल्ना फल्ना काम गरेनौँ, हामी तपाईँको निम्ति कमिला जस्तै व्यस्त थिएनौँ। अनि उहाँले तिनीहरूलाई यो भन्नुहुनेछ र भन्नुपर्नेछ, म तिमीहरूलाई जान्दिनँ, मैले चाल पाइन कि तिमीहरू त्यो मेरो नाममा गरिरहेका थियौ, किनकि तिमीहरूले निश्चय नै मेरो इच्छाको खोजेनौ, तिमीहरूले मेरो आज्ञा पालन गर्न खोजी गरेनौ। मित्र, हामीले उहाँलाई खालि प्रभु प्रभु मात्र भन्न आवश्यक छैन, तर हामीले उहाँको आज्ञा पालन पनि गर्नु पर्दछ। प्रभुले हरेकलाई धेरै धेरै आशिष दिनुभएको होस्।